नमस्ते। जीवनमा आफ्नो भ्यालु के हो र हामी के चाहन्छौँ, हामी के को लागि जन्म्यौँ, हाम्रो लक्ष्य के हो र हामी फेरि कसरी हाम्रो अन्त्य हुन्छ भन्ने कुरा हामीले आफैले आफैलाई बुझ्दैनौँ अथवा बुझेर पनि हामी कतिपय कुराहरूमा चाहिँ हामीले बाहिर बाहिरको मान्छेसँग सोध्ने अथवा उसँग सोध्ने उसँग सोध्ने र हाम्रो भ्यालु बिर्सिने अथवा हाम्रो लक्ष्य बिर्सिने हुन्छ। त्यसैले हामी के चाहन्छौँ, आफ्नो भ्यालु के हो, आफ्नो मूल्य के हो, हामी आफ्नो जुनुन के हो, सोख के हो भन्ने कुरा हामी आफैले नै बुझेर अगाडि बढ्न चाहिँ राम्रो हुन्छ। र म यस्तैमा चाहिँ एउटा कथाबाट पनि सुरु गर्न मन लाग्यो। हुन त सबैले सुन्नुभएकै होला, फेरि पनि यो कथाले अरू धेरैलाई इन्सपायर गर्न सक्छ। एकचोटि एउटा भिक्षु चाहिँ बुद्धको छेउमा जानुभएछ र उहाँले सोध्नुभयो बुद्धलाई, हाम्रो एउटा मान्छेको मूल्य के हो अथवा मेरो भ्यालु के हो अथवा हर मान्छेको भ्यालु के हो? अनि बुद्धले उहाँलाई चाहिँ हाँस्दै भन्नुभयो र उहाँले एउटा हिराको डल्ला अथवा पत्थरको डल्ला चाहिँ उहाँलाई दिनुभयो भिक्षुलाई र उहाँले भन्नुभयो, यो लगेर तिमी बजारमा जाऊ र यसको मूल्य धेरै ठाउँमा सोध र यो चाहिँ नबेचिकन लिएर आऊ। त्यसपछि चाहिँ उहाँले त्यो पत्थरलाई लिएर जानुभयो अनि गइसकेपछि बजारमा एउटा सुन्तला बेच्ने सुन्तला पसलेकोमा पुग्नुभयो र उहाँले चाहिँ त्यो सुन्तला पसलेलाई त्यो पत्थर देखाएर सोध्नुभयो, यसको मूल्य कति पर्छ होला? अनि सुन्तला पसलेले भन्नुभयो, पत्थर लिएर हातमा हेरेर उहाँले, यसको मूल्य चाहिँ म तपाईँलाई 15-20 वटा 25-30 वटा सुन्तला दिन्छु, यति नै होला, ल मलाई दिनुहोस् न भन्नुभयो। अनि फेरि उहाँले चाहिँ त्यो पत्थर मागेर होइन म बेच्दिनँ यो भनेर त्यहाँबाट लगेर फेरि अगाडि जानुभयो। अनि एउटा तरकारी पसलेकोमा पुग्नुभयो र त्यो तरकारी पसलेलाई पत्थर देखाउँदै भन्नुभयो, यसको मूल्य कति होला? अनि तरकारी पसलेले त्यो पत्थरलाई हेर्दै भन्नुभयो, यसको मूल्य म तपाईँलाई 2-4 बोरा आलु, 5-10 बोरा आलु दिन्छु, यति होला, यो मलाई दिनुहोस् न भन्नुभयो। अनि फेरि त उहाँले चाहिँ फेरि त्यहाँबाट मागेर चाहिँ त्यो लगेर अलि पत्थर लगेर अलि पर जानुभयो। त्यहाँ पुग्दाखेरि एउटा सुन व्यापारीकोमा पुग्नुभयो र उहाँले सोध्नुभयो सुन व्यापारीलाई त्यो पत्थर देखाएर यसको मूल्य कति पर्छ? अनि सुन पसलेले भन्नुभयो त्यो पत्थरलाई हेरेर, यसको मूल्य 50,000 पर्छ। अनि भिक्षुले भन्नुभयो, होइन म त यो बेच्दिनँ, किनकि उहाँको मनमा थियो कि थाहा थियो कि बुद्धले चाहिँ नबेचिकन लिएर आउनु भनेर। अनि उहाँले माग्नुभयो। अनि फेरि उहाँले व्यापारीले भन्नुभयो, होइन तपाईँलाई त्यस्तो लाग्छ भने म 50 करोड दिन्छु, तर मलाई दिनुहोस्। अनि उहाँले चाहिँ भन्नुभयो, होइन नाइ म बेच्दिनँ। फेरि त्यो पत्थरलाई लगेर अलि पर पुग्नुभयो। त्यसपछि उहाँ पुग्दाखेरि एउटा डायमन्ड व्यापारीसँग पुग्नुभयो र डायमन्ड व्यापारीलाई देखाएर यसो पत्थरको मूल्य कति पर्छ भनेर सोध्नुभयो। अनि एउटा डायमन्ड व्यापारीले एउटा सानो रातो कपडा ओछ्याएर त्यो डायमन्डको चाहिँ डायमन्डलाई त्यहाँ राखेर चाहिँ चेक गर्नुभयो र उहाँले भन्नुभयो, यो सबै देश बेच्दाखेरि पनि मैले यो डायमन्डको मूल्य चाहिँ तिमीलाई यति भन्न सक्दिनँ, यो यति महँगो कुरा हो भनेर डायमन्ड व्यापारीले भन्नुभयो र उहाँले माग्नुभयो। अनि उहाँ भिक्षुले भन्नुभयो, नाइ म यो बेच्नेवाला होइन, मात्र यो सोध्नको लागि यहाँ तपाईँसँग लिएर आएको। त्यसपछि त्यो लिएर उहाँ चाहिँ बुद्धसँग फर्किनुभयो र बुद्धलाई त्यो दिएर त्यो पत्थर दिएर उहाँले सबैले जो जतिले जो जसले मूल्य भनेका थिए त्यो मूल्य चाहिँ उहाँ बुद्धलाई भन्नुभयो। त्यसपछि बुद्धले हाँस्दै भन्नुभयो, हो तिम्रो भ्यालु पनि अथवा वा हर एक एक मान्छेको भ्यालु, हर एक एक मान्छेको मूल्य आफ्नै समझ र आफ्नो औकातले थाहा हुन्छ। त्यसैले तिम्रो मूल्य पनि एकदम धेरै छ। तिमी आफ्नो औकातलाई, आफ्नो सोचलाई जति ठुलो गर्छौ तिमी त्यति ठुलो नै, त्यति मूल्यवान छौ। त्यसैले तिम्रो सोचलाई अझै बढाऊ, जति बढाऊ तिमी त्यति ठुलो हुँदै जान्छौ। तिम्रो सोच जति सानो राख्छौ तिमी त्यति सानो हुँदै जान्छौ। त्यसैले हाम्रो आफ्नो औकातलाई, आफ्नो मूल्यलाई आफ्नै विचारले बढाउँदै बढाउँदै अगाडि बढौँ र हामीले सोचेको कामहरू के गर्न चाहन्छौँ त्यो कामलाई सकारात्मक तरिकाले लिएर हामी अगाडि बढ्यौँ भने हाम्रो मूल्य हामी आफै थाहा पाउँछौँ र हामी अगाडि बढ्न सक्छौँ र आफ्नो मूल्य कसैलाई सोध्न जरुरत पर्दैन जस्तो लाग्छ मलाई। हस्त, नमस्ते।